तर यो मधेस यति धेरै विकासका लागि सजिलो ठाउँ छ, जनता यति धेरै राष्ट्रभक्त छन्, जनता यति सोझा छन्, यो अव्यवस्था चिर्नका लागि तपाईँलाई त्यति धेरै बजेट चाहिन्छ भने?
होइन, यसमा त अब के छ कि मधेससँग त मैले पहिले भनिसकेँ, धेरै भेदभाव हो। यसमा त बजेटै दिएन, तपाईँको बजेटै दिएन, योजना दिएन, राजनीतिक नियुक्ति गरिदिएन, नेतृत्वले चाहिँ त बदमासी गरेकै हो नि त।
राजनीतिक नियुक्ति गरिदिने तपाईँहरू जस्ता टाउके टाउकेले पाउने हो, नेतृत्व दिने तपाईँहरू जस्ता टाउके टाउकेले पाउने हो।
त मैले भनिहालेँ नि, त्यो मन्त्री भएको मान्छेकै इर्दगिर्दको मान्छेले यो सुविधाहरू पायो, मन्त्री आफ्नो गाउँठाउँमा विकास गर्यो, संसदको आग्रह मानिदिएन। धेरै माने हामी पनि अब जेनजी भाइहरू त विद्रोह गर्यो, आन्दोलन गर्यो, हामी पनि सन्तुष्ट थिएन।
तपाईँहरूले विद्रोह गर्न सक्नु भएन, तपाईँहरूले सधैँ गुलामी गर्नुभयो।
हामीले गर्न सकेन, हाम्रो त्यति पुगेन, हामीले विद्रोह गर्न सकेन। जेनजी भाइ विद्रोह गर्नुभयो, उसको जेनजी भाइहरूलाई धेरै माने धन्यवाद छ। र त्यो जेनजी आन्दोलनमा शहीद भएको मान्छेलाई म हृदयदेखि ऊप्रति चाहिँ श्रद्धाञ्जली अर्पण गर्छु।
मैले अर्को एउटा तपाईँलाई सोध्न खोजेको, तपाईँ यति पुरानो नेता पनि हो होइन, मधेसको चुनावमा दुईटा फ्याक्टर एकदम प्रभावकारी हुन्छ भन्छन् नि, एउटा जातीय क्लस्टर, अर्को चाहिँ आर्थिक पाटो। महोत्तरी 4 चाहिँ के हो?
अब यो दुइटै छैन, किन जाति पनि हुँदैन, यहाँ जाति पनि हुँदैन, त्यो पैसाको पनि हुँदैन।
यो अहिले जातीय भन्ने हुँदैन,
अब बढी दुई नम्बरबाट पैसा कमाएको मान्छेले आफ्नो पैसा फ्याल्छ, त्यो अर्कै कुरा हो, तर त्यो पैसाको भरमा मत पाउँदैन। र जातीय उसमा पनि यहाँ उम्मेदवारहरू छन्, जातीय नारा लगाइराख्नु भएको छ।
तर मैले सुनेको जस्तै यादव भयो, साउजी भयो, या अरू विभिन्न चाहिँ समुदायको उम्मेदवार भन्ने या समूहले नै आफ्नो उम्मेदवारको एउटा ठेकदारी गर्ने मतमा,
त्यसरी यो मधेसलाई बदनाम गर्ने कुरो मात्रै हो, तर त्यस्तो मधेसमा छैन,
जस्तै यादव एकदम धेरै यहाँ चाहिँ बाहुल्यमा चाहिँ उसले नै प्रधानता राख्छ, प्रभुत्व राख्छ।
होइन।
यादव उम्मेदवार छ कि छैन, तेली उम्मेदवार छ कि छैन,
अब जस्तो चाहिँ तपाईँको 56 सालभन्दा पहिला बसन्त गुरुङ एक घर गुरुङ मात्रै थियो,
यही महोत्तरीमा।
यही महोत्तरीमा म उही क्षेत्रमा थिएँ। मेरो भाइ भरत कुमार विमल चुनाव लड्नु भएको थियो, बसन्त दाई डराउनु भएको थियो। उहाँले के भन्नुभयो, ए यो सबै यादवहरू भरतलाई दिन्छ, मलाई दिँदैन। मैले भने बसन्त दाई, म यस्तो सङ्गठन गरेको छु कि तपाईँको भरतभन्दा बढी मत आएन भने मलाई भन्नुहोला। र त्यस्तै भयो, उसको जमाना जब्त हो, बसन्त दाई चुनाव जिते।